नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञावली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 17 गते शुक्रबार, सन् 2022 7 महिना 1 तारिक, नल नाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:13 सूर्यास्त बेलुकी 6:02 हुनेछन्। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको द्वितीया तिथि 14 घडी 29 पल्ला उपर तृतीया रहेको छ। तिस्य नक्षत्र 53 घडी 13 पल्ला उपर अश्लेषा रहेको छ। व्याघात योग 13 घडी 0 पल्ला उपर हर्षण रहेको छ। कौलवकरण 14 घडी 29 पल्ला उपर तैतिल र गरकरण रहेको छ। आज अहोरात्र चन्द्रमा कर्कटमा छन्। कर्कटका चन्द्रमा उत्तर हुन्छन्। जन्मिने जातक कर्कट राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने विभिन्न महानुभावहरूका लागि त्यति राम्रो दिन छैन। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। लगानीको अनुपातमा काम नबन्न सक्छ भने कामहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृक्ष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवार र कुटुम्बमा सम्बन्ध राम्रो हुनेछ र तिनीहरूबाट लाभ लिन सक्नुहुन्छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। आकस्मिक धन प्राप्तिको योग छ। सोटे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूमध्ये विदेशमा रहने व्यक्तिको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा हुने व्यक्तिहरूको लागि अनेक अनेक समस्याहरू सिर्जना हुन सक्छन्। अनावश्यक कुरामा विवाद होला। आम्दानीको अनुपातमा खर्च बढेर जाला। स्वास्थ्यमा गडबडी रहला। सावधान रहनुहोला। जहाँसम्म सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। मान्यजन दाजु र दिदीबाट उल्लेख्य सहयोग हुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। जहाँसम्म कन्या राशिका जातकले ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोते आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजका लागि राम्रो दिन छ। नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ शुभ अमृतमा गर्नुहोला। तपाईँका कामहरू अधुरा रहन्छन्। सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सावधान रहनुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनस्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ भने तपाईँका रोकिएका कामहरू सजिलै सल्टिनेछन् भने कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम सम शन समाय नमः भन्ने ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि स्वराज चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। आकस्मिक धन प्राप्ति छ। कम्पिटिसनमा सफल हुनेछ। शत्रुहरू सलबलाए पनि सबै परास्त हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको लागि आज विभिन्न थरीका सेवा सुविधामा पहुँच बढ्नेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शिक्षा र सन्तान र सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन रहेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।